उसले केवल सहयोग गरेको थियो, तर उनको मनले त्यो सहयोगभित्र लुकेको आत्मीयता महसुस गर्यो। त्यसपछि हरेक भेटमा केही नबोली पनि धेरै कुरा हुन थाल्यो। तर एउटा रहस्यमय सामानले उनीहरूको नजिकिँदै गरेको सम्बन्धमा ठूलो मोड ल्यायो। के भयो? अन्त्यसम्म हेर्नुहोस्। नमस्कार साथीहरू, आजको कथा एउटा सानो घटनाबाट सुरु हुन्छ, तर अन्त्यसम्म पुग्दा यसले एउटा पुरानो रहस्यको पर्दाफास गर्छ। कथा रोचक लाग्छ भने भिडियो पूरा हेर्नुहोस् अनि यस्तै मन छुने कथाका लागि लाइक, सब्स्क्राइब र बेल आइकन थिच्न नभुल्नुहोस्। अब सुरु गरौँ आजको कथा। जनकपुरको एउटा शान्त टोलमा सरिता आफ्नो घरको काम सकेर निकै थाकेकी थिइन्। दिनभरि काम गर्दा उनको कम्मर पनि दुखिरहेको थियो। केही बेर आराम गर्ने सोचले उनी कोठातिर जान लागेकी थिइन्। त्यत्तिकैमा छिमेकी युवक रोशन उनको घरमा आइपुग्यो। रोशनले सरिताको थकित अनुहार देखेर भन्यो, सरिता आमा, तपाईँ धेरै थाक्नु भएको जस्तो छ, केही बेर आराम गर्नुहोस्। कम्मर दुखेको हो भने हल्का स्ट्रेचिङ गर्न सकिन्छ। सरिताले मुस्कुराउँदै भनिन्, होइन बाबु, म आफै आराम गरेपछि ठिक भइहाल्छु। तर रोशनले सामान्य र सुरक्षित व्यायामबारे आफूले जानेको कुरा बतायो। उसले कुनै दबाव नदिई कुर्सीमा आरामसँग बस्न भन्यो र आफूले जानेका सामान्य स्ट्रेचिङका तरिका सम्झायो। सरिताले पनि सहज महसुस गर्दै केही हल्का व्यायाम गरिन्। केही बेरपछि उनको कम्मरको दुखाइ अलि कम भएको महसुस भयो। अब कस्तो छ? रोशनले सोध्यो। पहिलाभन्दा धेरै राम्रो छ, सरिताले हाँस्दै भनिन्। रोशनले पनि सन्तुष्ट हुँदै भन्यो, त्यसो भए आज धेरै काम नगर्नुहोस्, आराम पनि शरीरका लागि आवश्यक हुन्छ। त्यसपछि रोशन आफ्नो घरतिर लाग्यो। सरिता केही बेर त्यही कुरा सम्झिँदै बसिन्। धेरै समयपछि कसैले उनको स्वास्थ्य र आरामको बारेमा यसरी चासो देखाएको थियो। त्यो सामान्य छिमेकीको सहयोग भए पनि उनको मनमा एउटा आत्मीय भावना जागेको थियो। भोलिपल्ट बिहान सरिता चाँडै उठिन्, नुहाएर सफा हल्का निलो कुर्ती लगाइन् र सामान्य रूपमा तयार भइन्। त्यसपछि उनले बिहानको खाना बनाउन थालिन्। केही बेरपछि रोशन फेरि बाटोमा भेटियो। आज त तपाईँ निकै फ्रेस देखिनुहुन्छ, उसले हाँस्दै भन्यो। सरिता हाँसिन्। हिजो तिमीले आराम गर्न भनेको कुरा माने नि, रोशनले भन्यो। त्यसैले त आज अनुहारमा थकान कम देखिएको होला। दुवै केही बेर सामान्य कुराकानी गरे। सरिताले चिया दिइन् र रोशनले आफ्नो काममा जानु अघि धन्यवाद भन्यो। जाँदै गर्दा रोशनले भन्यो, आज बेलुका बजारबाट केही चाहिएको छ भने भन्नुहोस्, म ल्याइदिन्छु। सरिताले भनिन्, अहिले केही चाहिँदैन, आवश्यक परे खबर गर्छु। रोशन गएपछि सरिता घरको काममा लागिन्। केही समयपछि उनले अर्को कोठा सफा गर्न थालिन्। त्यहाँ सामान मिलाउँदै गर्दा उनलाई पलङमुनि एउटा कपडाको टुक्रा देखियो। उनले झुकेर त्यो कपडा बाहिर निकालिन्। कपडा हल्का निलो रङको थियो। सरिताले त्यसलाई हातमा लिएर ध्यानपूर्वक हेरिन्। त्यो घरमा प्रयोग हुने सामान्य कपडा जस्तो देखिँदैन थियो। उनलाई कसैको व्यक्तिगत सामान गल्तीले त्यहाँ छुटेको हुन सक्ने शङ्का लाग्यो। उनले कपडा तुरुन्तै एउटा सफा झोलामा राखिन्। यो कसको होला, उनले आफैसँग भनिन्।
त्यसै बेला बाहिरबाट ढोका ढकढक्याएको आवाज आयो। सरिता केही क्षण रोकिएन्। ढोकामा रोशन उभिएको थियो। सरिता आमा, हिजो मैले एउटा सानो झोला यहाँ कतै छुटाएँ कि जस्तो लाग्यो, उसले भन्यो। सरिताको नजर तुरुन्तै हातमा रहेको निलो कपडातिर गयो। अब उनलाई त्यो कपडा कसको थियो भन्ने कुरा थाहा पाउने उत्सुकता झन बढ्यो। तर उनले केही नबोली पहिले रोशनलाई भित्र आउन भनिन्। रोशनले कोठाभरि हेर्न थाल्यो। अचानक उसको नजर सरिताले राखेको झोलामा पर्यो। उसको अनुहार एकाएक गम्भीर भयो। त्यो तपाईँले कहाँ भेटाउनुभयो? उसले चिन्तित स्वरमा सोध्यो। सरिताले भनिन्, पलङमुनि भेटिएको हो, तर यो तिम्रो सामान हो? रोशन केही क्षण चुप लाग्यो। होइन, उसले बिस्तारै भन्यो, त्यो मेरो होइन। सरिता अचम्ममा परिन्। अब अर्को प्रश्न उठ्यो, त्यो कपडा त्यहाँ कसरी पुग्यो? दुवैले कोठातिर हेरे। घरभित्रको त्यो सानो रहस्य अब पहिलेभन्दा गम्भीर बन्दै गएको थियो। रोशनको कुरा सुनेपछि सरिता केही बेर चुपचाप उभिइन्। उनको हातमा अझै पनि त्यो हल्का निलो कपडा थियो। यदि यो तिम्रो होइन भने यहाँ कसरी आयो? सरिताले चिन्तित हुँदै सोधिन्। रोशनले पनि तुरुन्तै कुनै उत्तर दिन सकेन। उसले कोठालाई ध्यानपूर्वक हेर्न थाल्यो। पलङ, दराज, झ्यालको छेउ र कुना काप्चा सबै निहाल्यो। सरिता आमा, मैले हिजो यहाँ आउँदा एउटा सानो कागजको झोला बोकेको थिएँ। त्यसमा केही सामान थिए, तर त्यो झोला मेरो होइन रहेछ भन्ने कुरा मैले पछि मात्र थाहा पाएँ। सरिता झस्किएन्। त्यसो भए तिमीले कसैको सामान गल्तीले ल्याएका थियौ? सायद त्यस्तै भएको हुन सक्छ, रोशनले भन्यो। हिजो बजारबाट फर्किँदा मेरो हातमा दुईवटा उस्तै झोला परेका थिए। पसलको भिडमा गल्ती भएको हुन सक्छ। सरिताले निलो कपडा फेरि हेरिन्, तर यो कपडा त झोलाभित्र थिएन, पलङमुनि कसरी पुग्यो? रोशनले केही सोच्यो। त्यसपछि उसले आफ्नो मोबाइल निकालेर हिजोको समयको फोटो र भिडियोहरू हेर्न थाल्यो। हिजो बजारमा भएको एउटा सानो कार्यक्रममा ऊ गएको थियो। त्यहाँ सामान राख्ने ठाउँमा धेरै मानिसका झोलाहरू एकै ठाउँमा थिए।
अचानक रोशनले एउटा फोटोमा जुम गर्यो। हेर्नुहोस्, यो फोटोमा पछाडि उस्तै निलो कपडा देखिन्छ। सरिता पनि नजिक आएर फोटो हेर्न थालिन्। फोटोमा केही मानिसहरू सामान मिलाउँदै गरेको देखिन्थ्यो, तर फोटो निकै टाढाबाट खिचिएको भएकाले स्पष्ट थिएन। यो त झन रहस्यमय भयो, सरिताले भनिन्। त्यत्तिकैमा बाहिरबाट एक महिलाको आवाज आयो, सरिता दिदी। दुवैजना ढोकातिर फर्किए। ढोकामा उनीहरूको छिमेकी कमला उभिएकी थिइन्। कमलाको अनुहारमा चिन्ता देखिन्थ्यो। तपाईँहरूले मेरो एउटा झोला देख्नु भएको छ? कमलाले सोधिन्। सरिता र रोशनले एकअर्कालाई हेरे। कस्तो झोला? सरिताले सोधिन्। हल्का निलो कपडा भएको एउटा सानो झोला। हिजो बजारबाट फर्किएपछि मैले कतै राखेको सम्झना छैन। सरिताको मुटु एकछिन रोकिए जस्तो भयो। उनले हातमा भएको कपडातिर हेरिन्। कमला, यो कपडा तिमीले खोजेको त्यही हो? कमला केही कदम अगाडि आइन्। कपडा देख्ने बित्तिकै उनको अनुहार बदलियो। हो, यही रङको हो, तर यो यहाँ कसरी आयो? अब सबै कुरा बिस्तारै स्पष्ट हुन थाल्यो।
कमलाले बताइन् कि हिजो बजारमा भिड धेरै थियो। उनको सामानसँगै अर्को व्यक्तिको झोला पनि गल्तीले साटिएको रहेछ। घर पुगेपछि उनले झोला खोलेर हेर्दा आफ्नो सामान नभएको थाहा पाइन्। त्यसपछि उनले आफ्नो सामान खोज्दै थिइन्। रोशनले तुरुन्तै भन्यो, त्यसो भए हिजो मसँग पनि उस्तै झोला परेको थियो। सम्भवतः झोला साटिँदा केही सामान मेरो घर हुँदै यहाँ आइपुगेको हुन सक्छ। तर एउटा प्रश्न अझै बाँकी थियो। त्यो कपडा पलङमुनि कसरी पुग्यो? सरिताले सोधिन्। सबैजना केही बेर सोच्न थाले। त्यसै बेला कमलाले भनिन्, हिजो बेलुका म तपाईँको घरमा आएको थिएँ नि, सम्झनुहुन्छ? मैले ढोकामै बसेर केही बेर कुरा गरेकी थिएँ। त्यसबेला मेरो हातमा त्यही झोला थियो। सरितालाई सम्झना आयो। हो, तिमी आएको थियौ। कमलाले अगाडि भनिन्, सायद त्यसबेला झोलाबाट कपडा खसेको हुन सक्छ। पछि कसैले नदेखी पलङमुनि पुगेको होला। अब रहस्य लगभग समाधान भएको थियो, तर रोशनको अनुहारमा अझै पनि सोचाइ देखिन्थ्यो। हामीले अनुमान गरेर मात्र छोड्नु हुँदैन, उसले भन्यो। यदि सामान साटिएको हो भने बाँकी सामान पनि कसैसँग पुगेको हुन सक्छ। कमलाले आफ्नो मोबाइल निकालिन् र हिजो बजार गएको पसलमा फोन गरिन्। केही मिनेटपछि उनले फोन राखिन्। पसलवालाले पनि दुईवटा झोला साटिएको हुन सक्ने कुरा स्वीकार गरेका छन्। उनले अर्को ग्राहकलाई सम्पर्क गर्ने प्रयास गरिरहेका छन्। सरिताले राहतको सास फेरिन्। उनले कपडा कमलालाई फिर्ता दिइन्। लौ, आफ्नो सामान सम्हालेर राख, कमलाले मुस्कुराउँदै भनिन्। धन्यवाद दिदी, तपाईँले नभेटाउनु भएको भए म कहाँ खोज्थेँ होला। रोशन पनि हाँस्यो। कहिलेकाहीँ सानो गल्तीले ठूलो रहस्य जस्तो देखिन्छ। सरिताले पनि मुस्कुराउँदै भनिन्, हो नि, तर एउटा कुरा चाहिँ सिकियो। अरूको सामान भेटिएपछि अनुमान गर्नुभन्दा पहिले सत्य पत्ता लगाउनुपर्छ। कमला आफ्नो घरतिर लागिन्। रोशन पनि केही बेरपछि जान तयार भयो। ढोकाबाट बाहिर निस्कँदै उसले सरितालाई भन्यो, आज तपाईँले धेरै काम नगर्नुहोस्, हिजो कम्मर दुखेको थियो नि। सरिताले भनिन्, अब त ठिकै छ। ठिक भए पनि आराम गर्नुहोस्, रोशनले हाँस्दै भन्यो। रोशन गएपछि सरिता केही बेर ढोकामै उभिरहिन्। हिजोको घटनाले उनलाई एउटा कुरा सम्झाइदिएको थियो। कहिलेकाहीँ सामान्य देखिने घटनाको पछाडि पनि धेरै कुरा लुकेको हुन्छ। तर त्यो दिनको कथा त्यतिमै सकिएन। बेलुका घर सफा गर्दै गर्दा सरिताको नजर दराजको पछाडि रहेको एउटा पुरानो कागजमा पर्यो। उनले कागज निकालेर हेर्दा त्यो हिजोको बजारको बिल रहेछ। बिलमा दुईवटा झोलाको विवरण थियो। सरिताले ध्यानपूर्वक बिल पढिन्। त्यहाँ एउटा नाम लेखिएको थियो, अनिल। उनी केही क्षण रोकिइन्। कमलाले त अर्को व्यक्तिको झोला हराएको बताएकी थिइन्। रोशनको झोला पनि त्यही भिडमा साटिएको थियो। तर बिलमा लेखिएको अनिल नामको व्यक्ति को थियो? सरिताले त्यो कागज सुरक्षित राखिन्। भोलिपल्ट बिहान रोशनलाई भेटेर सबै कुरा बताउने उनले निर्णय गरिन्। अर्को बिहान रोशन आउँदा सरिताले कागज उसको हातमा दिइन्। रोशनले बिल हेरेर भन्यो, यो नाम त मैले हिजो बजारमा देखेको मान्छेको हुन सक्छ। तिमी उसलाई चिन्छौ? सरिताले सोधिन्। व्यक्तिगत रूपमा होइन, तर हिजो कार्यक्रमको सामान व्यवस्थापन गर्ने टोलीमा एउटा अनिल नामको व्यक्ति थियो।
दुवै एक अर्कालाई हेर्न थाले। अब नयाँ प्रश्न जन्मिएको थियो। यदि झोला साटिएको थियो भने अनिलको सामान कहाँ पुग्यो? रोशनले तुरुन्तै बजारमा भएको कार्यक्रमका आयोजकलाई फोन गर्यो। केही समयपछि जवाफ आयो, अनिलको झोला पनि हराएको रहेछ। सरिताले आश्चर्य मान्दै भनिन्, त्यसो भए तीनवटा झोला साटिएका रहेछन्? रोशनले टाउको हल्लायो, सायद। र यही कारणले सामानहरू गलत गलत ठाउँमा पुगेका रहेछन्। अब दुवैले त्यो रहस्यलाई व्यवस्थित रूपमा समाधान गर्ने निर्णय गरे। उनीहरू बजार गए। पसलमा पुगेर बिल देखाए। पसलवालाले हिजोको भिड सम्झिए। उनले सीसीटीभी फुटेज हेर्ने अनुमति दिए। फुटेज हेर्दै गर्दा सबैको नजर एउटा दृश्यमा अडियो। एकै समयमा तीनजना मानिसहरूले लगभग उस्तै देखिने झोला उठाएका थिए। केही सेकेन्डपछि सबै आफ्नो बाटो लागेका थिए।
त्यसपछि रोशनले भन्यो, अब कुरा स्पष्ट भयो, तर सीसीटीभीमा देखिएको अन्तिम व्यक्तिको हातमा रहेको झोलामा एउटा सानो चिन्ह थियो। त्यो चिन्ह देख्ने बित्तिकै पसलवाला अचानक गम्भीर भए। यो झोला त मैले अर्को पसलको ग्राहकलाई दिएको थिएँ। सरिताले आश्चर्य मान्दै सोधिन्, त्यसो भए त्यो ग्राहक अहिले कहाँ होला? पसलवालाले एउटा नाम बताए। नाम सुन्ने बित्तिकै रोशन चुप लाग्यो, किनकि त्यो नाम उनीहरूले सोचेकै व्यक्तिको थिएन। र यहीँबाट त्यो सानो निलो कपडाबाट सुरु भएको रहस्यले अर्को नयाँ मोड लिन लागेको थियो। पसलवालाले त्यो नाम बताउने बित्तिकै रोशन केही क्षण मौन भयो। सरिताले उसको अनुहार हेरेर सोधिन्, के भयो, तिमी यो नाम चिन्छौ? रोशनले बिस्तारै टाउको हल्लायो। नाम त चिनेको जस्तो लाग्छ, तर पक्का छैन, पहिले उसलाई भेटेको हुन सक्छु। पसलवालाले उनीहरूलाई थप जानकारी दिए। त्यो व्यक्तिले केही दिन अघि पसलबाट केही सामान किनेको थियो। हिजोको भिडमा उसले पनि उस्तै झोला उठाएको हुन सक्ने सम्भावना थियो। सरिताले भनिन्, त्यसो भए हामीले पहिले उसलाई खोज्नुपर्छ, अरूको सामान उसँग पुगेको हुन सक्छ। पसलवालाले आफ्नो ग्राहकको सम्पर्क नम्बर उपलब्ध गराउन सकेनन्, तर पसलको डेलिभरी रेकर्डमा एउटा ठेगाना भने भेटियो। रोशनले ठेगाना नोट गर्यो। म त्यहाँ गएर बुझ्छु, उसले भन्यो। सरिताले पनि साथ जाने इच्छा व्यक्त गरिन्, तर रोशनले भने, तपाईँ घरमै बस्नुहोस्, कम्मरको दुखाइ फेरि बढ्न सक्छ, म गएर कुरा बुझेर आउँछु। सरिता सहमत भइन्। रोशन त्यहाँबाट निस्किएपछि सरिता घर फर्किइन्, तर उनको मनमा अनेक प्रश्नहरू खेलिरहेका थिए। एउटा सानो कपडाले यति ठूलो झमेला ल्याउला भनेर उनले कल्पना पनि गरेकी थिएनन्। करिब 2 घण्टापछि रोशन फर्कियो। उसको हातमा एउटा पुरानो झोला थियो। सरिता तुरन्तै ढोकामा आइन्। के भयो? रोशनले झोला टेबलमा राख्यो। यो झोला त्यही व्यक्तिको घरमा भेटियो, तर उसले पनि आफूले झोला गल्तीले ल्याएको बतायो। सरिताले झोला खोल्न खोजिन्, तर रोशनले रोक्यो। पहिले उसको अनुमति लिएर मात्र सामान जाँच गरिएको हो। भित्र केही कागज र व्यक्तिगत सामान छन्, तर एउटा कुरा निकै महत्त्वपूर्ण छ। के? रोशनले एउटा सानो कागज निकाल्यो। कागजमा एउटा फोन नम्बर र मिति लेखिएको थियो। सरिताले कागज हेरेर भनिन्, यो त कसैको सम्पर्क नम्बर जस्तो छ। रोशनले भन्यो, हो, मैले त्यो नम्बरमा फोन गरेँ। फोन उठाउने व्यक्तिले आफू अनिल भएको बतायो। सरिता चकित भइन्।
त्यसो भए अनिल नै त्यो झोला खोजिरहेका व्यक्ति हुन्? सम्भावना धेरै छ, तर कुरा अझै पूर्ण रूपमा स्पष्ट भएको छैन। रोशनले अनिलसँग भएको कुराकानी सुनायो। अनिलले आफू हिजोको कार्यक्रममा गएको र त्यहाँ आफ्नो झोला हराएको कुरा स्वीकार गरेको थियो, तर उसको भनाइअनुसार झोलाभित्र एउटा निकै महत्त्वपूर्ण कागज थियो। त्यो कागज नभेटिएसम्म उसलाई ठूलो समस्या पर्न सक्थ्यो। सरिताले भनिन्, त्यसो भए हामीले त्यो कागज पनि खोज्नुपर्छ। रोशनले टाउको हल्लायो। हो, र मलाई लाग्छ त्यो कागज अझै कसैको झोलाभित्र हुन सक्छ। अब उनीहरूले हराएका सामानहरू मिलाउने योजना बनाए। कमलाले आफ्नो झोला फिर्ता पाइन्, रोशनले आफ्नो सामान छुट्यायो। बाँकी एउटा झोला अनिलको थियो, तर अनिलको महत्त्वपूर्ण कागज अझै भेटिएको थिएन। सबैजना फेरि बजारको पसलमा पुगे। पसलवालाले सीसीटीभी फुटेज फेरि ध्यानपूर्वक हेरे। यसपटक उनीहरूले झोला उठाउने मात्र होइन, मानिसहरूले सामान कहाँ राखे भन्ने पनि नियाले। अचानक कमलाले स्क्रिनतिर औँला देखाइन्, त्यो मानिसलाई रोक्नुहोस्। सबैजना अचम्म परे। सीसीटीभीमा एउटा वृद्ध व्यक्ति देखिन्थ्यो, जसले कार्यक्रम सकिएपछि कुर्सीहरू मिलाउँदै एउटा सानो खाम उठाएका थिए। पसलवालाले भने, यो व्यक्ति त कार्यक्रमको व्यवस्थापन टोलीमा हुनुहुन्थ्यो। रोशनले तुरुन्तै आयोजकलाई फोन गर्यो। केही समयपछि त्यो वृद्ध व्यक्तिको नाम पत्ता लाग्यो, हरिप्रसाद। हरिप्रसादलाई भेट्दा उनले आफूले एउटा खाम भेटेको कुरा स्वीकार गरे। मलाई त्यो कसको हो भन्ने थाहा थिएन, उनले भने। मैले सुरक्षित राखेको थिएँ, कसैले खोज्दै आएको भए दिन्छु भनेर सोचेको थिएँ। रोशनले खाम हेरेर अनिललाई फोन गर्यो। अनिलले खामको बाहिरी चिन्ह वर्णन गर्यो। वर्णन मिल्यो। महत्त्वपूर्ण कागज भेटिएको थियो। अनिलले सबैलाई धन्यवाद दिए। उसले भने, तपाईहरूले यति मेहनत नगर्नु भएको भए यो कागज कहिले भेटिन पनि सक्थ्यो। सरिताले मुस्कुराउँदै भनिन्, हामीले त केवल आफ्नो घरमा भेटिएको एउटा सामानको मालिक खोजेका हौँ। अनिलले जवाफ दियो, तर तपाईहरूको इमान्दारीले मेरो ठूलो समस्या समाधान भयो। सबै कुरा समाधान भएपछि उनीहरू घर फर्किए। बाटोमा रोशनले सरितालाई भन्यो, हेर्नुभयो, हिजो एउटा सानो कपडा देखेर हामी कति ठूलो रहस्यमा पुग्यौँ। सरिता हाँसिन्, हो, तर मलाई आज एउटा कुरा अझ महत्त्वपूर्णमा लाग्यो। के? मानिसले सानो कुरा पनि इमान्दारीपूर्वक समाधान गर्न खोज्यो भने धेरै मानिसको समस्या समाधान हुन सक्छ। रोशन मुस्कुरायो। घर पुगेपछि सरिताले चिया बनाइन्। सबैजना केही बेर बसेर कुरा गरे। त्यसै बेला कमलाले अचानक एउटा कुरा सम्झिन्। दिदी, त्यो निलो कपडा त मैले फिर्ता लगिसकेँ, तर मेरो झोलामा एउटा अर्को सामान अझै बढी छ। सरिता चकित भइन्। के सामान? कमलाले आफ्नो झोला खोलेर एउटा सानो बाकस निकालिन्। बाकसमा एउटा पुरानो चाबी थियो। यो मेरो होइन, कमलाले भनिन्। सबैजना चुप भए। रोशनले चाबीलाई ध्यानपूर्वक हेर्दै भन्यो, यो चाबी पनि हिजोको झोला साटिने घटनाकै कारण आएको हुन सक्छ। सरिताले गम्भीर हुँदै भनिन्, तर यो चाबी कुन ढोकाको हो?
कमलाले भनिन्, त्यही त थाहा छैन। रोशनले चाबीको फोटो खिच्यो। त्यसपछि उसले आयोजकलाई फोन गर्यो। केही देरपछि आयोजकले एउटा कुरा बताए। कार्यक्रम स्थलमा एउटा पुरानो स्टोर रुम थियो जसको चाबी हराएको थियो। सबैजना एकअर्कालाई हेर्न थाले। त्यो चाबी त्यही स्टोर रुमको हुन सक्ने सम्भावना थियो।
भोलिपल्ट उनीहरू कार्यक्रम स्थल पुगे। स्टोर रुमको ढोकामा चाबी लगाएर हेर्दा सबैको अनुमान सही साबित भयो। ढोका खुल्यो। भित्र पुराना सामान, कागजका बाकस र केही फर्निचर राखिएका थिए। तर एउटा कुनामा पुरानो काठको बाकस देखियो। त्यस बाकसमा धुलो जमेको थियो। रोशनले आयोजकलाई बोलायो। बाकस खोल्दा भित्र पुराना कार्यक्रमका कागजात, फोटो र केही सामान भेटिए। त्यसमध्ये एउटा पुरानो फोटोमा सरिताको नजर अडियो। फोटोमा धेरै वर्ष अघिको त्यही टोलको कार्यक्रम देखिन्थ्यो। सरिताले फोटो हातमा लिएर ध्यानपूर्वक हेरिन्। अचानक उनले फोटोको एउटा व्यक्तिलाई चिनेको जस्तो लाग्यो। यो मान्छे मैले पहिले कतै देखेको छु, रोशनले सोध्यो। को? सरिताले केही क्षण सोचिन्। मलाई पक्का याद छैन, तर यो फोटोले सायद अर्को पुरानो कुरा पनि सम्झाउनेछ। अब उनीहरूलाई थाहा भइसकेको थियो, निलो कपडाको रहस्य समाधान भइसके पनि पुरानो बाकसले एउटा बिल्कुलै नयाँ कथा खोलिसकेको थियो र त्यो कथाको सुरुवात आजभन्दा धेरै वर्ष अघि भएको रहेछ। पुरानो फोटो हातमा लिएर सरिता केही बेरसम्म चुपचाप उभिइन्। फोटोमा धेरै वर्ष अघिको एउटा सांस्कृतिक कार्यक्रम देखिन्थ्यो। अगाडि गाउँका मानिसहरू थिए, पछाडि पुरानो सामुदायिक भवन। तर सरिताको ध्यान भिडमा उभिएको एउटा व्यक्तिमाथि थियो। मलाई यो अनुहार कतै देखेको जस्तो लागिरहेको छ, उनले बिस्तारै भनिन्। रोशनले फोटो नजिकबाट हेर्यो। तपाईलाई उहाँ को हो भन्ने थाहा छ? सरिताले टाउको हल्लाइन्। नाम सम्झन सकिन, तर यो ठाउँ र यो मान्छे दुवै मेरो पुरानो सम्झनासँग जोडेको जस्तो लाग्छ। कार्यक्रमका आयोजक हरिप्रसादले पनि फोटो हेरे। केही क्षणपछि उनको अनुहारमा आश्चर्य देखियो। यो त गोविन्द बाबु हुनुहुन्छ। गोविन्द बाबु? रोशनले सोध्यो। हरिप्रसादले पुरानो कुरा सम्झाउँदै भने, धेरै वर्ष अघि यो टोलमा उहाँले नै सामुदायिक भवन बनाउन सहयोग गर्नुभएको थियो। त्यसपछि उहाँ अचानक यो ठाउँ छोडेर जानुभयो। सरिताले फोटो फेरि हेरिन्। उहाँ कहाँ जानुभयो? हरिप्रसादले भने, त्यो कसैलाई ठिकसँग थाहा छैन। केही मानिसले उहाँ अर्को सहर गएको भन्थे, केहीले विदेश गएको भने, तर उहाँसँग जोडिएको एउटा पुरानो कुरा अझै बाँकी छ। रोशन उत्सुक भयो। कस्तो कुरा? हरिप्रसादले स्टोर रुमको अर्को कुनातिर देखाए। त्यहाँ एउटा पुरानो रजिस्टर छ, सायद त्यसमा केही विवरण भेटिन सक्छ। रजिस्टर निकै पुरानो थियो, पानाहरू पहेँला भइसकेका थिए। हरिप्रसादले सावधानीपूर्वक पाना पल्टाउन थाले। केही पृष्ठमा कार्यक्रमको विवरण थियो, केहीमा चन्दा दिने मानिसहरूको नाम। अन्तत एउटा पानामा गोविन्द बाबुको नाम भेटियो। त्यसको तल एउटा नोट लेखिएको थियो, सामुदायिक भवनको पुस्तकालयका लागि छुट्याइएको रकम सुरक्षित राखिएको छ। रोशनले अचम्म मान्दै सोध्यो, पुस्तकालय? हरिप्रसादले भने, हो, त्यो बेला यहाँ पुस्तकालय बनाउने योजना थियो, तर भवन बनेपछि त्यो योजना अधुरै रह्यो। सरिताले सोधिन्, त्यो रकम कहाँ गयो? हरिप्रसाद केही बेर मौन रहे। त्यो नै त आजसम्मको प्रश्न हो। सबैजना फेरि एकअर्कालाई हेर्न थाले। निलो कपडाको सानो घटनाबाट सुरु भएको खोज अब वर्षौं पुरानो अधुरो योजनासम्म पुगेको थियो। रोशनले रजिस्टरका केही पृष्ठको फोटो खिच्यो। हामीले यो कुरा राम्रोसँग जाँच्नुपर्छ। त्यसपछि उनीहरू स्टोर रुमबाट बाहिर निस्किए।
घर फर्किने क्रममा सरिताले भनिन्, तिमीलाई के लाग्छ, त्यो पैसा अझै कतै सुरक्षित होला? रोशनले उत्तर दियो, थाहा छैन, तर प्रमाण नभएसम्म हामी अनुमान मात्र गर्न सक्छौं। त्यस रात सरिताले पुरानो फोटो र रजिस्टरको कुरा सम्झिरहिन्। उनलाई आफ्नै बाल्यकालको एउटा घटना पनि याद आयो। धेरै वर्ष अघि उनी सानो हुँदा उनका बुबाले उनलाई यही सामुदायिक भवनको कार्यक्रममा ल्याएका थिए। त्यहाँ एउटा व्यक्ति सबै बच्चाहरूलाई किताब बाँडिरहेका थिए। त्यो व्यक्ति गोविन्द बाबु नै हुन सक्ने उनलाई लाग्यो। भोलिपल्ट बिहान सरिताले पुरानो बाकसमा राखिएका आफ्ना पारिवारिक कागजहरू खोज्न थालिन्। उनले पुराना फोटोहरू निकालिन्। एकपछि अर्को फोटो हेर्दै जाँदा उनको हात अचानक रोकियो। एउटा पुरानो तस्बिरमा उनी सानै हुँदा उभिएकी थिइन्। उनको छेउमा उनका बुबा थिए। पछाडि उभिएको मानिसको अनुहार फोटोमा धमिलो भए पनि कपडाको शैली र अनुहारको बनावट पुरानो फोटोमा देखिएको गोविन्द बाबुसँग मिल्दोजुल्दो थियो। सरिताले तुरुन्तै रोशनलाई बोलाइन्। रोशन आएपछि उनले फोटो देखाइन्। अब मलाई लाग्छ मैले उहाँलाई किन चिनेको जस्तो लागेको थियो भन्ने बुझे। रोशनले फोटो हेरेर भन्यो, तपाईँको बुबाले उहाँलाई चिन्नुहुन्थ्यो? सायद, मलाई बाल्यकालको सबै कुरा याद छैन। दुवैले सरिताका पुराना छिमेकीहरूसँग सोधपुछ गर्ने निर्णय गरे। सबैभन्दा पहिले उनीहरू वृद्ध शिक्षक रामनारायण कहाँ पुगे। रामनारायणले फोटो हेरेर तुरुन्तै गोविन्द बाबुको नाम लिए। उहाँ निकै असल व्यक्ति हुनुहुन्थ्यो, उनले भने। उहाँले गाउँका बच्चाहरूका लागि पुस्तकालय बनाउने सपना देख्नुभएको थियो। त्यो सपना किन पूरा भएन? सरिताले सोधिन्। रामनारायणले लामो सास फेरे। किनकि गोविन्द बाबु अचानक बिरामी पर्नुभयो। उहाँ उपचारका लागि बाहिर जानुभयो। त्यसपछि उहाँ फर्किनु भएन।
तर पुस्तकालयका लागि छुट्याइएको रकम? रामनारायण केही बेर चुप लागे। त्यसबारे मलाई पनि धेरै कुरा थाहा छैन, तर उहाँले एउटा पत्र लेख्नु भएको थियो। रोशन तुरन्तै अगाडि झुक्यो। कस्तो पत्र? त्यो पत्र उहाँले मलाई दिनुभएको थियो, तर वर्षौं बितिसक्यो, कहाँ राखे सम्झन सक्दिन। रामनारायणले पुरानो दराज खोल्न थाले। धेरै कागजहरू हटाएपछि एउटा पुरानो फाइल भेटियो। फाइलभित्र एउटा खाम थियो। खाममा लेखिएको थियो, पुस्तकालयको सपना अधुरो नछोड्नु। सरिताको आँखा रसाए। पत्रभित्र गोविन्द बाबुले लेखेका थिए कि पुस्तकालयका लागि छुट्याइएको रकम र केही किताबहरू सुरक्षित स्थानमा राखिएको छ। सही समय आएपछि ती सामान सामुदायिक भवनलाई हस्तान्तरण गर्नुपर्ने थियो। तर पत्रमा सुरक्षित स्थानको पूरा विवरण थिएन, केवल एउटा संकेत थियो, जहाँ पहिलो घन्टी बज्यो त्यहीँ खोज्नु। रोशनले तुरुन्तै भन्यो, पहिलो घन्टी? रामनारायण मुस्कुराए। यो ठाउँमा पहिले एउटा सानो विद्यालय थियो। त्यस विद्यालयको पहिलो घन्टी अहिले पनि पुरानो भवनको पछाडि सुरक्षित राखिएको छ। सबैजना त्यहाँ पुगे। पुरानो घन्टी धुलोले ढाकिएको थियो। घन्टीको तल एउटा सानो धातुको बाकस जडिएको देखियो। रोशनले आयोजकको अनुमति लिएर त्यसलाई खोले। भित्र केही पुराना चाबी, एउटा फोटो र अर्को कागज थियो। कागजमा केवल एउटा वाक्य लेखिएको थियो, किताबहरू मानिसको भविष्य हुन्, तिनलाई सही हातमा पुग्न दिनु। त्यससँगै एउटा पुरानो गोदामको ठेगाना थियो। रोशनले भन्यो, सायद त्यही बाँकी सामान छ। उनीहरू तुरुन्तै पुरानो गोदामतिर लागे। गोदाम धेरै वर्षदेखि प्रयोग भएको थिएन। ढोका खोल्दा धुलो उड्यो। भित्र केही पुराना बाकसहरू थिए।
एउटा बाकसमा मोटो अक्षरमा लेखिएको थियो, विद्यालय पुस्तकालय। सरिता केही क्षण केही बोल्न सकिनन्। बाकस खोल्दा पुराना किताबहरू देखिए। किताबहरू पुराना थिए, तर अझै सुरक्षित थिए। त्यहाँ एउटा सानो रजिस्टर पनि थियो। रजिस्टरको पहिलो पानामा गोविन्द बाबुको हस्ताक्षर थियो। अब वर्षौं पुरानो रहस्यको सबैभन्दा ठूलो हिस्सा समाधान भएको थियो। पुस्तकालयका लागि छुट्याइएको सामान हराएको थिएन, त्यो केवल गलत ठाउँमा सुरक्षित राखिएको थियो। समय र परिस्थितिका कारण त्यसलाई कसैले सम्झन सकेको थिएन। केही दिनपछि सामुदायिक भवनमा ती किताबहरू राखेर सानो पुस्तकालय सुरु गरियो। टोलका बच्चाहरू किताब हेर्न आउन थाले। उद्घाटनको दिन सरिता एक कुनामा उभिएर बच्चाहरूलाई किताब पढिरहेको हेर्दै थिइन्। रोशनले मुस्कुराउँदै भन्यो, हेर्नुभयो, एउटा सानो निलो कपडाले सुरु गरेको खोजले आज यति ठूलो काम गरिदियो। सरिताले भनिन्, कहिलेकाहीँ जीवनमा आउने सानो संयोगले पनि पुराना सपनाहरूलाई फेरि जगाउँदो रहेछ। त्यसै बेला रामनारायणले सरितालाई एउटा सानो खाम दिए। यो तपाईँका लागि हो। सरिताले अचम्म मान्दै खाम खोलिन्। भित्र एउटा पुरानो फोटो थियो। फोटोमा सरिताका बुबा गोविन्द बाबु र केही बालबालिका उभिएका थिए। फोटोको पछाडि एउटा छोटो वाक्य लेखिएको थियो, एक दिन यी बच्चाहरूले नै यो सपना पूरा गर्नेछन्। सरिताको आँखाबाट आँसु झर्यो। उनले फोटो छातीमा लगाउँदै बिस्तारै भनिन्, सायद उहाँले त्यो दिन देख्न पाउनु भएन, तर उहाँको सपना आज पूरा भयो। रोशनले पुस्तकालयका बच्चाहरूतिर हेर्दै भन्यो, अब यो सपना हामीले जोगाउनुपर्छ। त्यो दिनदेखि सरिता र टोलका मानिसहरूले पुस्तकालयलाई नियमित रूपमा सञ्चालन गर्न थाले र हल्का निलो कपडाबाट सुरु भएको एउटा अनौठो घटना अन्ततः एउटा पुरानो सपनालाई नयाँ जीवन दिने कारण बन्यो। तर सरिताको मनमा एउटा प्रश्न भने अझै बाँकी थियो। गोविन्द बाबुले वर्षौं अघि त्यो पत्र किन यति गोप्य तरिकाले राखेका थिए र उनी वास्तवमा कहाँ गएका थिए? त्यो प्रश्नको उत्तर भने अर्को पुरानो कागजले दिन बाँकी थियो। केही दिनपछि सरिता फेरि त्यही पुरानो पुस्तकालयमा गइन्। बच्चाहरू किताब पढिरहेका थिए, कोही चित्र बनाउँदै थिए भने कोही नयाँ कथा खोजिरहेका थिए। उनले पुरानो बाकसमा राखिएको अन्तिम कागज फेरि निकालिन्। त्यसमा गोविन्द बाबुको छोटो सन्देश थियो।
मानिस टाढा जान सक्छ, तर उसको राम्रो काम कहिल्यै हराउँदैन। यदि यो सपना कहिले पूरा भयो भने सम्झनु, यो केवल मेरो सपना होइन, हाम्रो सबैको सपना हो। सरिताले त्यो पत्र सावधानीपूर्वक पुस्तकालयको सुरक्षित दराजमा राखिन्। अब उनलाई गोविन्द बाबु कहाँ गए भन्ने प्रश्नको उत्तर खोज्न आवश्यक लागेन। उनले बुझिसकेकी थिइन्, कुनै मानिसको मूल्य उसको उपस्थितिमा मात्र होइन, उसले पछाडि छोडेको राम्रो काममा पनि हुन्छ। रोशनले पुस्तकालयको ढोकामा नयाँ बोर्ड लगायो, साझा ज्ञान पुस्तकालय। सबै टोलवासीले ताली बजाए। सरिताले मुस्कुराउँदै भनिन्, सानो घटनाले सुरु भएको हाम्रो खोजले आज धेरै बच्चाहरूको भविष्यका लागि एउटा ढोका खोलिदिएको छ। कमलाले हाँस्दै भनिन्, र त्यो सबैको सुरुवात एउटा हलुका निलो कपडाबाट भयो। सबैजना हाँसे, तर सरिताले त्यो कपडालाई सम्झेर एउटा कुरा भनिन्, जीवनमा कहिलेकाहीँ अनपेक्षित घटना आउँछन्।
हामी डराउनुभन्दा पहिले सत्य बुझ्ने प्रयास गर्नुपर्छ, किनकि एउटा सानो संयोगले पनि ठूलो राम्रो परिवर्तन ल्याउन सक्छ। त्यसपछि पुस्तकालयको ढोका बच्चाहरूका लागि खुला गरियो। गोविन्द बाबुको वर्षौं पुरानो सपना अन्ततः पूरा भएको थियो। सरिताले अन्तिम पटक पुरानो फोटो हेरिन् र मनमा नै भनिन्, तपाईँ जहाँ हुनुहुन्छ तपाईँको सपना आज जीवित छ। त्यसपछि उनले फोटो पुस्तकालयको भित्तामा राखिन्। हलुका निलो कपडाबाट सुरु भएको रहस्य अब एउटा सुन्दर सम्झनामा परिणत भइसकेको थियो। कहिलेकाहीँ जीवनले हामीलाई उत्तर सिधै दिँदैन, तर इमान्दारी, सहयोग र राम्रो नियतले अघि बढिरह्यौं भने हराएको बाटो पनि एक दिन भेटिन्छ। यही आशासहित सरिता पुस्तकालयको ढोका बन्द गरेर घरतिर लागिन्। साथीहरू, तपाईलाई आजको कथा कस्तो लाग्यो? यदि कथा मन पर्यो भने लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस् ताकि यस्तै नयाँ र रोचक कथा तपाईले सबैभन्दा पहिले हेर्न सक्नुहोस्। तपाईलाई यो कथाको कुन भाग सबैभन्दा राम्रो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोस्। फेरि अर्को नयाँ कथासँग भेटौँला। धन्यवाद।